ओके, सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। त्यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते सुर्खेत युट्युब च्यानल र तपाईँको साथमा रहेको छु म टिया छेत्री। र आम दर्शक महानुभावहरूले एउटा निकै चासोको विषयको रूपमा रहेको थियो, त्यो हो दोस्रो रुकुम कप। र तपाईँको माझ म आज केही अपडेट लिएर आएको छु। आम दर्शक महानुभावहरूले भन्नुभएको थियो दोस्रो रुकुम कप 6 गतेदेखि वैशाख 12 गतेसम्म हुने उक्त प्रतियोगिता किन भएन, सर्यो कि अथवा डेट पनि के हो कसो हो, अथवा लाइभ किन आएन, प्रसारण किन भएन, त्यसको कुनै पनि जानकारी अहिलेसम्म आएन भनेर हामीलाई नमस्ते सुर्खेत युट्युब च्यानललाई विगत केही महिनादेखि हामीले त्यसको प्रचार प्रसार गरेका थियौँ। तर हामी त्यो डेटमा चाहिँ खेल हुन सकेको थिएन र फाइनल्ली त्यो खेल चाहिँ स्थगित भएको थियो। र त्यसपछि हामीलाई केही दर्शक महानुभावहरूले अहिलेसम्म कुनै पनि अपडेट आएन के हो भन्ने कुरा पहिला प्रचार प्रसार धेरै गर्नुभयो, अपडेट आएन भनेर हामीलाई केही दर्शक महानुभावहरूले धेरैले बुझिदिनु भएको छ, थाहा पाइसक्नु पनि भएको छ। तर हामीलाई केही दर्शक महानुभावहरूले कमेन्ट गर्नुभएको थियो, नेगेटिभ कमेन्ट गर्नुभएको थियो, कसैले म्यासेज गर्नुभएको थियो पर्सनली, कसैले फोनमा पनि कल गर्नुभएको थियो र कति व्यक्तिले गाली पनि गर्नुभएको थियो। सायद उहाँहरूले बुझ्नु भएन होला होइन, हामीलाई मलाई नै आयोजक बनाएर यो नै आयोजक हो भन्ने कुरा गर्नुभएको थियो। अलिकति उहाँहरू कसरी बुझ्नुभयो त्यो थाहा नै भएन। अनि पर्सनल्ली हामीलाई फोन गरेर गाली गर्नुभएको थियो, यो नमस्ते सुर्खेत फटा हो, फेक हो, अनि चोर हो भन्नेसम्म हामीलाई एउटा लान्छना लगाउनु भएको थियो। अलिकति मन दुखेको छ दर्शक महानुभावहरू। हामी विगत लोकलको कुरा गर्ने हो भने स्थानीय एउटा भलिबलको कुराकानी गर्ने हो भने सयौँवटाभन्दा बढी प्रसारण गरिएको छ र पछिल्लो चरणमा हामीले नेसनल लेभलमा पनि दुई चारवटा प्रतियोगिताहरू हामीले प्रसारण गरेका छौँ होइन। कुनै पनि फेक, कुनै पनि त्यस्तो एउटा जानकारी हामीबाट फेक हुन्थ्यो भने पक्कै पनि तपाईँ आम दर्शक महानुभावहरूले हामीलाई पनि विश्वास गर्नुहुन्थेन। र मैले यो भन्न चाहेको छु र आज तपाईँलाई अपडेट पनि गराएको छु। जुन वैशाख 6देखि 12 गतेसम्म हुने उक्त त्यो भलिबल दोस्रो रुकुम कप 14देखि 20 गते भन्ने आएको छ र त्यहाँ रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रका अध्यक्ष तेज विक्रम बुढाले हामीलाई जानकारी गराउनु भएको छ। त्यहाँ सञ्चालन तपाईँले देख्नुभयो होला र मैले पनि अपडेट बिचमा राखेको थिएन र कतिपय कारण पनि थियो, के कारणले सर्यो, के कारणले त्यो समयमा खेल हुन सकेन भन्ने कुरा आएको थियो। पक्कै पनि अलिकति मलाई लाग्छ कर्णाली प्रदेशमा निकै धनराशिको यो 5 लाख भनेको 2021 सालको निकै सर्वाधिक राशि भएको यो प्रतियोगिता, यो भलिबल प्रतियोगिता कर्णाली प्रदेश त्यो पनि रुकुम पश्चिम जस्तो एउटा जिल्लामा हुन गइरहेको थियो। मलाई लाग्छ त्यहाँ बिचमा होइन, त्योभन्दा पहिला कुनै पनि डेटहरूमा खेलहरू थिएनन् र बिचमा अलिकति त्यहाँ चाहिँ नेपालको सम्पूर्ण खेलाडीहरू, चर्चित खेलाडीहरू आउने कुरा थियो। त्यसपछि गण्डकी प्रदेश त झन् भइ नै हाल्यो, सबैको मनमुटाव बस्न सफल गण्डकी प्रदेश भनेपछि सबै आम दर्शकहरू पनि एउटा खुसी नै हुनुहुन्छ। तर गण्डकी प्रदेशको टिम अलिकति टेक्निकल प्रब्लम भनौँ कि अथवा के भनौँ, उहाँहरू आउनु सक्नु भएन। त टिमको पनि केही अलिकति कम्बिनेसनको कुराहरू, अलिकति कोअर्डिनेसनको कुराहरू जस्तो लाग्यो त्यहाँ। त्यसपछि खेलमा अलिकति के समस्या भनौँ न, टेक्निकल
Game today.
कुराहरू आयो र त्यहाँ अलिकति त्यो सँगसँगै फेरि हामी दुबईमा समस्या सुरुवातीबाट अलिकति छाइरहेको थियो, किन भन्दा दुबईमा खेल थियो, खेल भइरहेको थियो, दुबईबाट 3 खेलाडीहरू नेपाल यही रुकुम कपको लागि आउनुपर्ने थियो। त्यहाँ पनि निकै आँधी बेरी आएर कतिपय त्यो घटना पनि निकै देशमा एउटा विश्वमै एउटा हुन्छ नि चर्चित एउटा घटना बन्न पुग्यो दुबईमा, त्यस्तो समस्या झेलेको थियो भने त्यसपछि फेरि यही स्याङ्जामा गल्याङमा हो के अरे गल्याङमा, त्यसपछि तपाईँको यता अहिले मुख्यमन्त्री कप बागमती प्रदेशमा, सरी माफ गर्नुहोस्, गण्डकी प्रदेशको यो जिल्ला स्तरीय मुख्यमन्त्री कप हुन गइरहेको छ 10-12 छ।
पानी।
यो हिसाबले पनि त्यहाँका टिमहरू, त्यहाँका खेलाडीहरू आउन नसक्ने कारणले गर्दा खेलमा चाहिँ अलिकति सर्या हो, त्यो कुनै खेल स्थगित चाहिँ भएको होइन दर्शक महानुभावहरू। र हामीलाई पनि जानकारी गराउनु भएको छ रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रका अध्यक्ष तेजविक्रम बुढाले हामीलाई भन्नुभएको छ 14देखि 20 गतेसम्म मात्र एक हप्ता चाहिँ सारिएको छ। यसलाई चाहिँ आम दर्शक महानुभावहरू पनि बुझ्नुहुन्छ, पक्कै पनि खेल जसरी पनि हुन्छ भन्ने कुरा हामीलाई पनि विश्वास गराउनु भएको छ। त्यो डेट, त्यो मिति चाहिँ पक्कै पनि हामीले कुर्न धेरै छैन, केही समयमा 2-4 दिन मात्रै बाँकी छ अब, र त्यो समय अवधि आउनेछ, खेल हुनेछ भन्ने उहाँले हामीलाई पक्कै पनि विश्वस्त बनाउनु भएको छ। म यही जानकारी तपाईँको माझमा गराउन आएको हो। हामीले कुनै पनि त्यो अब हुन्छ नि मैले आयोजक होइन है। नमस्ते सुर्खेत युट्युब च्यानल जति एउटा भलिबल प्रेमीहरूको लागि एउटा प्रचार प्रसार, एउटा मायाको प्रेमीहरूको लागि एउटा गर्नुपर्ने काम कर्तव्य मात्र गरेको हो। त्यो हामी आयोजक नै हो, हामीले नै खेल यसरी गरे, हामीले नै खेल रोकेका चाहिँ होइन, पक्कै पनि खेल हुन्छ भन्ने कुरा हामीलाई त्यहाँका अध्यक्षले भन्नुभएको छ। पक्कै पनि यही वैशाख 14देखि 20 गतेसम्म हुने भन्ने कुरा आएको छ। यही नै तपाईँहरूको माझ मैले अपडेट गराएँ। Thank you so much, सबैजनाले हेरिदिनु भएको छ। र हामी जहाँ खेल त्यहाँ नमस्ते सुर्खेत भने जस्तै तपाईँहरूको ठाउँमा अब हामी खेलहरू हुँदै गर्छन् र अब यानी कप पनि आउँदैछ अब जेठको महिना होइन।
आगामी खेलहरूमा हामी प्रत्यक्ष रूपमा जोडिन्छौँ। Thank you so much भन्न चाहन्छु। यही मैले अपडेट ल्याउन तपाईँको माझमा गराउन खोजेको। Thank you so much सबैजनालाई हेरिदिनु भएकोमा। Thank you so much.